दर्शकवृन्द नमस्कार। नेपाल प्राकृतिक स्रोत साधनले भरिएको देश हो। यहाँ पानी छ, माटो छ, मान्छे छन्, तर अभाव छ अवसरको। 10 मध्ये 7 जना शिक्षित युवा बेरोजगार छन्। पढेलेखेका युवाहरू पनि जागिरको आशमा लाइन बसिरहेका छन्। गाउँको खेत बाँझो छ, सहरको कोठा भरिएका छन्। सरकार योजनाको नाममा नीति ल्याउँछ तर कार्यान्वयन गर्दैन। हरेक दिन 1500 भन्दा बढी नेपालीहरू विदेश जान्छन्। कतिले ऋण लिएर, कतिले घर धितो राखेर विदेशमा काम त पाएका छन्, तर त्यो काम सपना जस्तो छैन। त्यो काम शरीर तोड्ने, मन रुवाउने, कतिले फर्किने बेलासम्म पनि ऋण तिर्न सकेका छैनन्। अनि परिवार टाढिन्छ, देशले उत्पादनशील जनशक्ति गुमाउँछ। देशभित्रको सरकार सुतिरहेको छ, युवाहरूको खुट्टा भने बाहिर लागिरहेको छ। नेपालमा एउटा सामान्य काम पनि पाउने ग्यारेन्टी छैन, तर अझै पनि ढिलो भइसकेको छैन। यदि सरकार र नागरिक मिलेर लाग्ने हो भने शिक्षा प्रणालीलाई रोजगारी मैत्री बनाउनुपर्छ, सिपमूलक तालिम अनिवार्य गर्नुपर्छ, कृषि, पर्यटन र डिजिटल क्षेत्रमा लगानी गर्नुपर्छ, युवा उद्यमीलाई बैंक ऋण सजिलै दिनुपर्छ, देशमै अवसर सिर्जना गर्नुपर्छ ताकि सपना साथमा रहोस्, देश छोड्न नपरोस्। सपना विदेश जानु होइन, सपना देशमै केही गर्न सक्नुपर्छ भन्ने हो। देश बनाउने हो भने सरकार र जनता साथमा हुनुपर्छ। तपाईलाई के लाग्छ कि नेपालमै केही गर्न सकिन्छ? तपाईको विचार तल कमेन्ट गर्नुहोला। यो सन्देश अरूलाई पनि फैलाउनुहोला ताकि अरू युवाहरू पनि विदेश जान अघि सोचुन्।